Hello guys, welcome back to my channel. आज चाहिँ म उठिसकेको छु, लगभग 10-11 बजिसकेको छ। मेरो आँखा अलिकति सुन्ने सुन्नेको जस्तो लागिरहेको छ र बाहिर चाहिँ मजाले पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ। झमझम पानी परिरहेको छ, यस्तो चिसो छ नि, अरू बेला चिसो हुँदैन, पानी पर्यो भने चाहिँ एकदम चिसो हुन्छ। यता यता देख्न सक्नुहुन्छ पानी परेको चोइरहेको छ हैन। औ मेरो हात क्यामेरा समात्न पनि कति गाह्रो भएको, सबै भिजेको छ हैन। अनि गाइस, म चाहिँ खानाहरू बनाउनु पर्ने हुन्छ, दाल भात पकाउनु पर्ने हुन्छ। म चाहिँ किचनतिर लाग्छु। यता चाहिँ यस्तो धेरै यता चाहिँ मैले दाल भात तरकारीहरू मजाले बनाएर सकिसकेको छु। अब दाल झान्न बाँकी छ। यता चाहिँ अब हाम्रो एउटा मात्र किचन छ, भाइहरू पकाइराख्नु भएको छ, त्यही भएर म चाहिँ अहिले ढिलो आउनेवाला छु। ल तिमीहरू मजासित पकाउ ल, अलिक पछि आउनु पर्ला। म चाहिँ जान्छु रुममा सुत्न। फेरि बेडमा आइहालेँ। गाइस, आज चाहिँ न कतै जानु छ न केही, त्यही पकाएर खाने बस्ने यत्तिकै भइरहेको छ। अनि दिदी चाहिँ खाएर गइसक्नु भएको छ, मलाई चाहिँ खानु मन लागिरहेको छैन। अनि आज पानी परेर झन् कस्तो के बोरिङ टाइपको लागिरहेको छ, त्यही भएर के गरौँ के गरौँ के गरौँ लागिरहेको छ। पानी नपरेको भए कमसेकम यताउता घुम्ने पनि निस्किने हुन्थ्यो होइन। अनि अब नेपालको र यहाँको फेरि टाइम पनि मिल्दैन कि, अनि टाइम नमिलेपछि फेरि कल गर्ने पनि यस्तो हुँदैन कि, मतलब ठ्याक्क साँझ कल गरौँ भनेपछि साँझ के भन्छन् कल गर्ने टाइम पनि मिलिरहेको हुँदैन। सो के गरौँ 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 भइरहेको हुन्छ। यति आऊ आऊ, के गरम गरम भइरहेको छ। अनि एकदमै धेरै मिस गरिरहेको हुन्छु कि म चाहिँ नेपाललाई, अनि के भन्छन् साथीभाइहरूलाई जो एकदम धेरै एकदम धेरै होइन। अनि तपाईँहरूले भिडियो हेरेर राख्नु भएको छ भने चाहिँ रियल्ली मिसिङ you guys, एकदमै धेरै। अनि to dear my friends, family and relatives सबैजनालाई मिस गरिरहेको हुन्छु। अब मिस गरे पनि के गर्नु, भिडियो हेरिराख्नु भएको हुन्छ भने कमेन्ट गरिदिनु होला। Wow, you are also missing to me टाइपको फिल हुन्छ कि, लाइक गुड फिलिङ्स टाइपको आइरहेको हुन्छ। लाइक घुम्यो घुम्यो अनि केही काम भएन भने लाइक डिप्रेसिभ लाइक हुन्छ कि। अब नेपाल जस्तो हुँदैन नि त, जे गरे पनि नेपाल जस्तो चाहिँ कुनै पनि हालतमा हुँदैन, आफ्नोपन हुँदैन। ल मान्छेहरू, यहाँको मान्छेहरू पनि धेरै नै राम्रो हुन्छन्, नराम्रो हुन्छन् भन्ने हुँदैन। एकदम खतम भनेको नेपाली नै हो कि। यहाँ मान्छेहरूलाई लुट्न खोज्ने, मान्छेहरूलाई दुःख दिने भनेको चाहिँ नेपालीहरूले नै हो। यहाँको मान्छेहरू राम्रै हुन्छ, तर त्यो जुन आफ्नोपन कल्चरल डिफ्रेन्सेसले गर्दा चाहिँ यहाँ अलिक गाह्रो हुन्छ कि, मतलब क्वाइट डिफिकल्ट हुन्छ हामीहरूलाई चाहिँ यहाँ एडजस्ट हुन। नत्र otherwise it's very good living here. अब फ्रेस इन्भाइरोमेन्ट हुन्छ, अब पोल्युसन हुँदैन, मैले भने नि पोल्युसन पनि हुँदैन। अनि पानी चाहिँ पऱ्यो भने बेसकन ठन्डी लाग्छ यहाँ चाहिँ, एकदमै मतलब चिसो हुन्छ कि, धेरै तातो तातो लगाउनु पर्ने हुन्छ। अनि हाम्रो यहाँ चाहिँ अब कति तिनवटा रुम छ, तिनवटा रुममा चाहिँ अब सबै प्याक नै हुन्छ कि। अनि यहाँ चाहिँ अब एज अ फ्यामिलीको रूपमा कुरा गर्ने हुँदैन कि फेरि, मतलब को काममा गएको हुन्छ, कोही अब भेटै हुँदैन कहिलेकाहीँ। आज चाहिँ भेट भइरहेको छन् सबैजना। अनि सँगै पकाएर खाने भनेपछि एउटै किचन सेयर गर्नुपर्ने हुन्छ, अनि पालै पालो गर्नुपर्छ। त्यही भएर अरू सबै राम्रो छ। अब मिस गर्ने कुरा त गर्नु नै भइहाल्यो। कुरा गर्नेहरू अब धेरैलाई मैले कल पनि गर्न बाँकी छ होइन। कस्तो भिडियो ल्याउने हो तपाईँहरूले चाहिँ भन्दै गर्नु होला। अनि मैले भनिसकेँ, मैले आइफोन पनि किनेको छैन। अब I think this might be the first priority. त्योभन्दा फर्स्ट प्रायोरिटी चाहिँ मेरो ल्यापटप किन्न बाँकी छ। बाई बाई नेपाल, एकदमै मिस गरेँ भने अब म चाहिँ बोल्नै सक्दैन कि, लाइक डिप्रेसनमा गए जस्तो भइहाल्छ। सो धेरै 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 miss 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 miss, एकदमै यहाँ खुसी खुसी टाइपको फिल भन, अब के भन्ने भन्ने, एक्साइटेड भन्ने हो कि एक्साइटेड देखेको भित्र मनमा एक्साइटेड नभएको रियाक्सन चाहिँ। त्यही भएर हल्का रुगा लागेको जस्तो छ गाइस, त्यही भएर मेरो भोइस पनि यस्तो आइरहेको छ गाइस। अब यस्तो पनि हुन्छ। अब तपाईँहरूलाई चाहिँ अब मेरो फ्यामिली चाहिँ मेरो भ्लग हेरिराख्नु भएको हुन्छ कि रेगुलर कन्ट्याक्टमा। म चाहिँ के भनिरहेको हुन्छु भने चाहिँ मेरो भ्लग हेर्नु होला। I will make the vlog, अनि त्यही भ्लग हेर्नु होला, मेरो हालखबर त्यसैबाट बुझ्नु होला। म अदरवाइज म बिजी नै हुन्छु, किनभने चाहिँ मेरो इक्जाम पनि आइरहेको छ कि भ्लग बनाउन म सरिहाल्छ फेरि, किनभने चाहिँ भ्लग रेगुलर बनाएन भने युट्युबको अल्गोरिदमले काम गर्न छोडिहाल्छ अनि एकदम स्लो हुँदै जान्छ कि अल्गोरिदम। अनि भ्लग चाहिँ बनाउन भ्याउनै पर्छ मैले। So guys, thanks for watching everybody. I love you Nepal. सबैजनालाई, जो साथीहरू यहाँ युनाइटेड किङडममा हुनुहुन्छ, मसँग बोल्नुहुन्छ, मसँग राम्रो व्यवहार गर्नुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। म चाहिँ कहिले कलेज लाग्ला भइरहेको छ, किनभने चाहिँ एक हप्तासम्म बिदा, अनि बिदामा पनि अब काम पनि नगरेको झ्याउ लागिसक्यो कि, त्यही भएर अब चाहिँ भोलि नै पर्सि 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 will be our exam, अनि सायद कलेज जान पाउँछ होला कि जस्तो लागिरहेको छ। So guys, thanks for watching. I love you all, miss you all, everybody. Keep supporting. धेरै माया छ।